कसरी हेर्ने हो यो बाटो?
हजुर त्यसले ल है। ल रामखैले अब चाहिँ यसरी यो यसरी हान्ने हो कि बढी के र बढी।
के
अब अगाडि यसरी अनि हजुर यो पनि छ कि बढी ढ्याक्कै ढ्याक्कै हुन्छ कि बढी। ए टेन्सनै छैन नि। ल बाबु नानीहरू सबैजना हेलो गर, हेलो हेलो हेलो। ल ल ल ल ओके ल सबैजना राम्रो बस है। ल राम्रो ल यो खै हेलमेट चल पर्छ नि। राम्रो यो हेलमेट यहाँ केप्टे त योमा केप्टे त योमा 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 केप्टे योमा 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 केप्टे कसले भन्दै हो के रे? अँ हो राम। ओहो पानी खान्छ क्या राम्रो के रे? होइन यो हेलमेट भन्दा यो हेलमेट ठिक हुन्छ कि ठिक लागेर। ल हुन्छ बडी म जानु लाग्यो है। ल ओहो हो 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 रामलाल यो झोला जति पछि भयो के हो ढाक है, ढाक्यो केटा पछिबाट ढाकिदिउ त। हो ढाक्छ नि होइन, ढाक्छ नि राम, ढाकिरहेको छ हजुर। ल है ल हुन्छ बडी है, म गएको बडी राम हजुर। ल राम्रोसँग बस्नु होला है।
कपडा लैछ।
अँ कपडा छ बडी। ल नानी बाबु सबै हेलो गर, हेलो गर। ल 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 राम्रोसँग बस है, यता राम्रोसँग बस है। ल नानी बाबु है हुन्छ ल हुन्छ बडी है, म गएँ है। रामलालले धेरै चाहिँ कष्ट दियो के हो क्या थियो यहाँ हालिसपछि ओठै छ है। ल हुन्छ बडी है। ल हजुर म फाइनली चाहिँ घरती गाउँ जाँदैछु होइन गाइसहरू अहिले। हामी के छ निसल कान्छा, म गइसकेँ है। ल राम्रोसँग बस है कान्छा। बर्मर बसिरहेको छु। हजुर म फाइनली गएछु, जाँदैछु। के छ नानीहरू? ल है म अगाडि जाँदैछु, अगाडि बढ्दैछु है। बाटोमा एकदमै ठुलो पानी परिरहेको छ होइन, पानी चाहिँ बब्बाले परिरहेको छ है। ल कान्छाहरू राम्रोसँग बस है। फाइनली चाहिँ अब जाँदैछु, अन the वेमै छु है, बाटोमै छु। यो चाहिँ मेरो गाउँ हो। This is very beautiful है गाइसहरू, एकदमै राम्रो छ है। मलाई चाहिँ एकदमै मनपर्छ, यो चाहिँ मनपर्छ। अहिले चाहिँ म बाटोमै छु, अन the वेमै छु। केही टाइमपछि चाहिँ म तलको मेन हाइवेमा झर्छु। हेलो भटिस, के छ? आरामै हुनुहुन्छ? हजुर म उता लिबाङ जानु लाग्यो हेर्नुहोस्, म भोलि आउँछु, भोलि भोलि। हजुर ल भटिस है त है। ल छु। गाह्रो छ।
घटीगाउँसम्मको भ्लग अलिक बनाउँदै जाँदैछु है। घटीगाउँसम्म चाहिँ गाइसहरू हेरिदिनु होला सबैजनाले चाहिँ। घटीगाउँसम्मको चाहिँ घटीगाउँ लिबाङ हुँदै घटीगाउँसम्मको चाहिँ म चाहिँ ट्राभल गरेको छु होइन। त्यही भएर चाहिँ एकदमै रमाइलो अनि रमणीय पनि हुनेछ मलाई आशा छ। मेरो यात्रा एकदमै शुभ रहनेछ है। र म चाहिँ अगाडि जाँदैछु। पानीले कुट्छ क्या गाइसहरू त्यस्तो लागिरहेछ होइन, एकदमै पानी परिरहेछ। अनि जे होस् अब बाटोमा चाहिँ अरूभन्दा पनि पानीले चाहिँ नभेटाएपछि गाइसहरू अनि एकदम बब्बाल कुट्छ पानीले। तर हुन त मसँग रेनकोट छ, त्यस्तो खासै फरक त पर्दैन होइन। तर चाहिँ जे होस् अब पानी चाहिँ पऱ्यो भने अलिकति झ्याउ चाहिँ हुन्छ क्या, फ्रिलो होइन। अनि त्यो भएर चाहिँ एकदमै झ्याउ लाग्छ। बाटो चाहिँ म चाहिँ अहिले गाउँको बाटो यो एकदमै दामी लाग्छ मलाई चाहिँ एकदमै। गाउँमै बाटो गएको छ, खुसीको कुरो होइन। त्यस्तो ओह्रालोमा चाहिँ म ओह्रालोमा चाहिँ टर्न गर्दैछु, ओह्रालोमा चाहिँ जाँदैछु होइन। ओह्रालोमा चाहिँ जाँदैछु। ओह्रालोमा। यता चाहिँ यो ठाउँमा चाहिँ अलिकति गाह्रो छ है, अप्ठ्यारो छ यो बाटो। यहाँतिर चाहिँ अलिकति अप्ठ्यारो छ। आउनु उकालोमा आउने बेला पनि र ओह्रालोमा जाने बेलामा अलिकति गाह्रो चाहिँ छ है यहाँको बाटो चाहिँ। अरूको बाटो अरूको तुलनामा चाहिँ अलिकति गाह्रो अनि अप्ठ्यारो चाहिँ छ यहाँको बाटो चाहिँ। अनि म चाहिँ यतापछि चाहिँ तल रोडमा जान्छु, मजाले यस्तो आनन्द तरिकाले चाहिँ गइन्छ, किनभने सबै बाटो ग्राभल गरेको छ क्या तल रोडमा चाहिँ। अहिले मात्रै बाटो चाहिँ अप्ठ्यारो भएको चाहिँ पुरै ग्राभल गरेको छ, एकदमै राम्रो छ है तलको बाटो त। यो चाहिँ गाइसहरू अफरोडिङमा हिँडिरहेको छु, अफरोडिङमा हिँडिरहेको छु। नानी बाबुसँग एकदमै रमाइलो पनि भएको थियो होइन। मलाई चाहिँ एकदमै खुसी लाग्थ्यो क्या, एकदमै राम्रो लाग्थ्यो नानी बाबुहरूसँग बस्ने कुराकानी यहाँनिर। त्यही भएर चाहिँ एकदमै दामी पनि लाग्छ। चिसो पनि छ गाइसहरू, पानी पर्ला, एकदम धेरै पानी पर्ला जस्तो लागिरहेछ। के यो चाहिँ छिट्टै छोड्नुपर्छ यार, चिसो पानीले त राम्रो तरिकाले पानीले। म चाहिँ अब यहाँबाट चाहिँ राइट टर्न गरेँ गाइस र अब चाहिँ हाम्रो मेन हाइवे है, मेन रोड आयो गाइसहरू, मेन रोड। पानी त बब्बाल पऱ्यो साथीहरू, ए बब्बाल पऱ्यो पानी त, एकदमै ठुलो पऱ्यो पानी, एकदम परेको छ पानी।
आठ। पानी चाहिँ बब्बाल परेको छ गाइस,